हाम्रो च्यानललाई अहिले नै सब्स्क्राइब गर्नुहोला र नयाँ नयाँ भिडियो नछुटाई हेर्नका लागि साथैमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला। बैंककमा जारी ICC Women's T20 World Cup Asia region qualifier अन्तर्गत मंगलबार नेपालले मलेसियाको सामना गरेको थियो। टस जितेर पहिला ब्याटिङमा उत्रेको नेपाल वुमेनले निर्धारित 20 ओभरको खेलमा 5 विकेट गुमाउँदै 126 रन जोडेको थियो। ब्याटिङमा नेपालको तर्फबाट सीता राणा मगरले 40 बलको सामना गर्दा 2 चौकाको मद्दतले सर्वाधिक 42 रन जोडेकी थिइन् भने कप्तान रुबिना छेत्रीले 25 बलको सामना गर्दा 3 चौकाको मद्दतले 33 रन जोडेकी थिइन्। अन्य ब्याट्सम्यानहरूमा काजल श्रेष्ठले 29 बलको सामना गर्दा 16 रन जोडेकी थिइन् भने इन्दु वर्माले 14 बलको सामना गर्दा 13 रन जोडेकी थिइन्। 127 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको मलेसियाले भने 20 ओभरको खेलमा 7 विकेट गुमाउँदा मात्र 92 रन जोडेसँगै नेपालले खेल 34 रनले जितेको थियो। बलिङमा नेपालको तर्फबाट 3 ओभर बलिङ गरेकी सरिता मगरले 12 रन खर्चिँदै 2 विकेट लिएकी थिइन् भने करुणा भण्डारीले पनि 4 ओभरको बलिङमा 14 रन खर्चिँदै 2 विकेट लिएकी थिइन्। अन्य बलरहरूमा कविता कुँवरले 2 ओभर बलिङ गर्दा 6 रन खर्चिँदै 1 विकेट लिएकी थिइन् भने सीता राणा मगरले 4 ओभरको बलिङमा 17 रन खर्चिँदै समान 1 विकेट हासिल गरेकी थिइन्। ब्याटिङमा 42 रन तथा बलिङतर्फ 1 विकेट हासिल गरेकी Sita Rana Magar player of the match घोषित भएकी थिइन्। 7 टोली सहभागी उक्त प्रतियोगितामा नेपालका अलावा UAE, Malaysia, Thailand, China, Hong Kong र कुवेत रहेका छन्। प्रतियोगिताको दोस्रो खेलमा बिहिबार नेपाल वुमेनले थाइल्यान्ड वुमेनको सामना गर्नेछ। खेल नेपाली समयअनुसार बिहान 8:45 बजेबाट सुरु हुनेछ। उक्त खेलको प्रत्यक्ष प्रसारणका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि अपडेट्स 24लाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।